गुरु शब्दमा गुरुको अर्थ अन्धकार र रुको अर्थ उज्यालो हुने उपनिषदमा उल्लेख छ। गुरु कृपाले शिष्यलाई अज्ञानताको अन्धकारबाट ज्ञानको उज्यालोतर्फ अघि बढ्न बाटो देखाउँछ। गुरुबाटै शिष्यलाई प्राप्त ज्ञानले सत्य र असत्य छुट्याउन प्रेरणा दिने भएकाले गुरुको सम्मान गरिन्छ। पूर्वीय समाजमा गुरुलाई ब्रह्मा, विष्णु र महेश्वरका साथै साक्षात परब्रह्म मान्ने गरिन्छ। वैदिक शिक्षाले माता पिता र गुरुलाई देवताका रूपमा सम्मान गर्न सिकाउँदै आचार्य देवो भव भनेको छ। प्राचीन गुरुकुल शिक्षादेखि सुरु भएको गुरु शिष्य परम्पराले गुरुप्रति विनयी भई पूर्ण ज्ञान पाउने पात्र बन्न सिकाएको छ। गुरु सम्मानको यो परम्परा हिन्दू, बौद्ध, सिख, ताओ लगायतका धर्म संस्कृतिका साथै वर्तमान शिक्षामा पनि विद्यमान छ। यही परम्परालाई आत्मसात गरी यस दिन विद्यालय, विश्वविद्यालय, शैक्षिक प्रतिष्ठानहरूमा गुरुको पूजा गरी सम्मान गरिँदैछ। आजै वेदव्यासको जन्मदिन परेकाले व्यास पूजा पनि गरिँदैछ। वेदव्यासकृत विश्वको सबैभन्दा विशाल महाकाव्य महाभारतलाई पाँचौं वेद भन्ने गरिन्छ। आज राति नेपाली भूमिबाट खण्डग्रास चन्द्रग्रहण देखिँदैछ। राति 1 बजेर 46 मिनेटमा ग्रहणले चन्द्रमालाई छुनेछ। बिहान 4 बजेर 45 मिनेट जाँदासम्म लाग्ने ग्रहणले 2 घण्टा 59 मिनेटसम्म चन्द्रमालाई छेक्नेछ।
ग्रहण पनि एउटा महत्त्वपूर्ण खगोलीय घटना हो। यो घटनामा सूर्यग्रहण लाग्दछ, विशेष गरेर औँसीको रात्रिमा, औँसीको दिनमा सूर्य उदयदेखि सूर्यास्तको बीचमा लाग्ने गर्दछ, त्यसलाई हामी सूर्यग्रहण भन्दछौँ। र चन्द्रमाको चन्द्रग्रहण भनेको विशेष गरी पूर्णिमाको दिन लाग्ने गर्दछ र यो गुरु पूर्णिमाको दिन चाहिँ ग्रहण लागिरहेको छ। अहिले गुरु पूर्णिमाको दिन लागेको ग्रहणमा धेरैले गुरु पूजा गर्नु हुँदैन भनेर विभिन्न प्रकार अफवाहहरू पनि भ्रमहरू पनि चलिरहेका छन्। वास्तवमा त्यो भ्रममा बस्नु हुँदैन। रात्रिकालीन समय 1 बजेदेखि 4 बजेको समय जुन 3-4 घन्टाको समय छ, यो समयमा विशेष गरी ग्रहणको प्रत्यक्ष प्रभाव देखिन्छ आकाशमा। तसर्थ बिहानको समय रात्रिकालीन 1 बजेपछि ग्रहणको प्रभाव भएको हुनाले बिहान 12 घन्टा पहिले सुतक लाग्दछ भनेर भनिन्छ हाम्रो धर्मशास्त्र अनुसार। तसर्थ बिहानको समय गुरु पूजन गर्न कुनै समस्या छैन।
नाङ्गो आँखाले ग्रहण हेर्न नहुने र विशेष खालको चस्मा प्रयोग गर्नुका साथै दूरदर्शक यन्त्रबाट ग्रहणबारे अध्ययन गर्न सकिने विज्ञहरूको सुझाव छ।